पढाइ राम्रो, आफ्नो गुणस्तरीय पढाइ राम्रो, आफ्ना बच्चाले राम्रो पढेर नेपाल सरकारको मैले त्यो दिन मिडियामा पनि बोलेको थिएँ। आज नेपाल सरकारको ठुलो ओहदामा यस विद्यालयबाट पढेका मान्छेहरूले आफ्नो इतिहासमा नाम लेखाउन सफल भइसकेका छन्, सांसद माननीय भइसकेका छन्। आजको यो पुस्ता, आज यो आन्दोलन गरिरहने पुस्ताले पनि त्यही निर्णय खोजेको हो। हामी पनि त्यो पुस्ता, हामी पनि त्यसबाट वञ्चित हुन्छौँ कि भनेर उनीहरूले कराएका हुन्, चिल्लाएका हुन्। त्यसैले यसको बाधक हो। आज एउटा अभिभावकलाई पनि, अभिभावकको पनि कमजोरी छ भन्ने कुरा, अभिभावक होइन, हामी राजनीति गर्ने अलिकति केही चेतनामा अगाडि आएका मान्छेहरूको कमजोरी छ। एउटा बिचरा अभिभावक त आफ्नो बच्चालाई मेरो विद्यालयमा सरले पढाइदिन्छ, राम्रै लेखाइदिन्छ अनि राम्रो होस् भन्ने चाहिँ एउटा सामान्य पढ्ने नपढ्ने आफ्नो खेती किसानमा व्यस्त हुने अभिभावकको कुनै म दोष देख्दिनँ। हामी केही अलि टाक्कटुक्क गर्ने मान्छेहरूको केही दोष छ। त्यसैले यसलाई राम्रो बनाउनका लागि मैले बोल्नै पर्ने कुराहरू अहिलेको नेतृत्वलाई हुन्छ, झसक्कै नहुनुहोस्, अनि शिक्षकहरू पनि झसक्कै नहुनुहोस्। उता लेखापाल सर पनि अघिका कुरा गर्दाखेरिमा यो कति 365 दिन मात्र उपस्थिति भएको भनेर झसक्कै नहुनुहोस्। अनि यता व्यवस्थाका अध्यक्ष आदरणीय मामा पनि झसक्कै नहुनुहोस्, पर सर पनि भएन भनेर भन्न बित्तिकै झसक्कै नहुनुहोस्। जहाँ तपाईँको संलग्नता, जो जहाँ तपाईँसँग जोडिएको छ, जो जोसँग सम्बन्ध राख्दछ उसैसँग ती कुराहरू तेर्सिन आउँछन्। त्यसैले अब हामी सही रूपले हामीले सही निर्णयका लागि हामीले हाम्रो यसलाई अझ आज हामीले हेऱ्यौँ चाल्साका सबै विद्यालयहरू, मैले यस्तै यस्तै हो भने अन्य वरिपरिका विद्यालयहरू खाली हुने सम्भावना भइसकेको छ। विद्यार्थी उत्पादन हुने वही हो। आज हामीले सोध्छौँ कहाँ छ है, दुर्गामा कति छ, माथि उता मङ्गलेश्वरीमा कति छ, सिर्जनामा कति छ भन्दाखेरि विद्यार्थीको उपस्थिति के छ? अनि छै यस्तै हो उस्तै हो, त्यो त अब जाँदैछ। किनभने अब ती जमाना भाइ आलटाल गरेर हिजोको जमाना के हुन्थ्यो, अनि नाम घसा घसा लेखेर पठाइदियो भने मेरा यति जन भनेर हुन्थ्यो। अहिले त्यो हटाइसक्यो, जनता खोल्न लाग्यो, ठ्याक्कै खोल्न लाग्यो, फोटो साथ खोल्न लाग्यो, सबै प्रमाणपत्र हुन लाग्यो। उहाँ त विद्यार्थी 30 जना गरे 30 जना हुन्छ, 25 जना गरे 25 जना हुन्छ, 40 लेख्नु मिल्दैन, सबै मिल्यो। त्यही भएर तपाईँहरूले पनि आफ्ना विद्यालयहरू वरिपरिका आफ्ना जहाँ जो जोसँग सम्बन्ध राख्छ मैले भनिसकेँ, त्यसले आफ्नो राम्रो बनाउन सकियो भने, राम्रो हाम्रो तलका विद्यालय बनाउन सकियो भने विद्यार्थी त्यही जानेछ। अनि त्यो गर्न सकिएन। अनि यो पशुपति भने त ठुलै विद्यालय हो, यहाँ शिक्षकहरू पनि धेरै ठुलो डिग्री गर्नुभएको छ, विषय विशेषज्ञ टिचर हुन्छ, त्यहाँ राम्रै हुन्छ कि भनेर दौडा दौड गरेर यहाँ आउँछ, यहाँ भरिन्छ। अनि यहाँ आइसकेपछि के हुन्छ, अनि उता टोयलेट छैन, उता शौचालय छैन, खानेपानी छैन, आयो त समस्या त आउँछ त्यही आयो नि त। अनि शिक्षकले पढाएन। मैले प्रत्येक दिन मेरो छोरी सिर्जना थापा हो, ऊ कक्षा 4 मा छ, यो मङ्गलेश्वरीबाट आयो। मैले प्रत्येक दिन तपाईँहरू को को टिचर हुन्छ मैले त्यहाँ छु, 4 पिरियडभन्दा बढी पढाइ एकै दिन 4 पिरियड भएको छ, उहाँभन्दा पछि कसले 2 दिन भएको छ। म्याथ पढाउने इङ्ग्लिस टिचर म सबको नाम जानेको छैन ड्याडी भन्दैछ। अनि कति पिरियड हुन्छन्, ती शिक्षक कहाँ जान्छन्, एक एक रिपोर्ट हुन्छ। त्यसले आफ्नो फुलफिल ड्युटी त गर्नु पर्यो। खेली त कि 7 विषय नबनाइदिनु पर्थ्यो यार यो सरकारले पनि, कि त 3 विषय बनाइदिए हुन्थ्यो नि, तिनै विषय तिनै शिक्षकले पढाउँथ्यो, कि त 4 विषय बनाइदिए हुन्थ्यो, 4 जनाले पढाउँथ्यो, अरू 7 किन बनाएको थियो, 7 पढाउने को रहेछ त्यो 3टा अरू पढाउने को मान्छे आइदिने रहेछ? समस्या त छ नि। यो समस्याका लागि बोलेका हुन्। अहिलेको समाजमा यहाँ आर्थिक हिसाब किताब खोजिरहेको छैन। आर्थिक हिसाब तपाईँले कहाँ के गर्नुभयो, आलटाल गरेर खानेका खाने दिन भयो, हेर्ने हेर्ने भइसक्यो, त्यो जमाना गयो। अबको खोजेको यो तपाईँलाई 4 बजेभन्दा पछि अगाडि पाइजानु भनेको चाहिँ सरकार, नेपाल सरकारले 3 बजे छुट्टी गरिदिनु, धपाधप खाइदिनु भनेको त छैन होला। 6 बजेपछि त्यो जिष्णु साहबलाई सोध्नु पर्ला। अब कुनै दिन मैले सोध्नुपर्ने स्थिति गयो भने म 4 बजे जानेछु भनेको कुनै हाल्नु पर्छ। अनि 10 to 4 भनेको 10 to 4 त बस्दिनुहोस्। अनि बसेर मात्र विद्यालयमा आएर भएन, शिक्षकले हाजिर गरेर मात्र भएन, 365 हाजिर भएर भएन, आफ्नो कर्तव्य निष्ठा गरे कि गरेन। म आज स्कुलमा टग्ला आलटाल गरेर आएँ है, आजको दिन त सुरक्षित भएँ, भोलि कसरी गर्ने भन्ने चिन्तातिर नजानु, किनभने त्यो तपाईँको मनमा पाकिरहेको। मैले आज त्यो तमाम तपाईँसँग पढ्ने दैनिक विद्यार्थी भनेको 562 जनाको कुरा अघि रिपोर्ट गरिसक्नुभयो सर। 562 जनालाई ठग्दै हुनुहुन्छ तपाईँ। ठग्ने व्यवहार नगर्नु, ठग्नेका दिन गइसके, जाली जाली फुटाहरूका दिन गइसके। मैले त अघि भनिसकेँ, कसलाई सोझ्या होला यो व्यवस्थामा आइदिन्छ कि, अब भर्खर चुनाव आएर त वडाबाट त्यहाँ आइसक्यो, म त्यो वडामा भर्खर गरे अनि पराजित भएको छु, भगवत आएर विद्यालयमा पनि छिरेर केही गर्न सक्छ, म त्यो राजनीति गर्ने, म आफ्नो राजनीति यात्रा, मेरो राजनीति यात्रा फरक। यो विद्यालयमा आएर मैले राजनीति एउटा बनाएर म त्यो राजनीति फिल्ड बनाउने चाहेको होइन। म विद्यालयमा त्यसरी छिर्न पनि चाहेको छैन। अन्य साथीहरूले इच्छा गर्नुभएको छ, धेरै युवा साथीहरूले पढेका इच्छा गर्नुभएको छ।